बदला होइन, बदलिएर देखाइदिनुस्। नमस्कार, आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। यदि तपाई पनि बदला होइन बदलिएर देखाउनु छ भने हाम्रो यस भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोला। यदि तपाई सधैँ यस्तै भिडियो नछुटाई हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। हस्त भिडियो सुरु गरौँ। बदला होइन बदलिएर देखाइदिनुस्। जीवनका हरेक मोडमा हामी अन्याय, बेइमानी, धोका वा अपमान सहन बाध्य हुन्छौँ। कतिपय अवस्थामा हामीलाई तत्काल बदला लिने इच्छा जाग्छ, तर के बदला लिने तरिका नै उत्तम उपाय हो? साँचो परिवर्तनको बाटो बदला होइन, आत्मविश्वास हो। यदि कसैले तपाईलाई कमजोर, अयोग्य वा असफल देखाउन खोजेको छ भने उनीहरूलाई जवाब दिनको सट्टा आफूलाई अझै सक्षम, बलियो र सफल बनाउनु नै सबैभन्दा उत्कृष्ट उत्तर हो। बदला लिने मानसिक र त्यसका परिणामहरू। जब हामी कसैको अन्याय वा अपमान सहन्छौँ, हाम्रो मनमा क्रोध उत्पन्न हुन्छ। हामी सोच्छौँ यसको बदला लिनुपर्छ। बदला लिने भावनाले हाम्रो ऊर्जा नकारात्मक दिशामा मोड्छ। हाम्रो ध्यान आत्मविकासमा नभई प्रतिशोधमा केन्द्रित हुन्छ। यसले न केवल हाम्रो मानसिक शान्त बिगार्छ, बरु हामीलाई झनै कमजोर बनाउँदछ। बदला लिने व्यक्तिहरू प्राय आफ्नो समय, स्रोत र मानसिक शक्ति त्यही व्यक्तिलाई पराजित गर्न खर्च गर्छन्। तर अन्ततः बदला लिने मानिसहरू आफूले चाहेको सन्तुष्टि प्राप्त गर्न सक्दैनन्, किनभने बदला लिएपछि पनि क्रोध शान्त हुँदैन, बरु पछुतो, अपराधबोध र पछिल्लो बदला लिने चक्रमा फस्ने सम्भावना बढ्छ। साँचो परिवर्तन बदलिएर देखाउने शक्ति। बदला लिने सट्टा आफूलाई परिवर्तन गरेर देखाउनु नै सही बाटो हो। जब तपाई आफै सुध्रिनुहुन्छ तब तपाईको कमजोर ठान्नेहरू चकित हुन्छन्। बदलिएर देखाउने शक्ति तब वास्तविक हुन्छ जब तपाई सफलता, अनुशासन, मेहनत र इमान्दारीको माध्यमबाट आफूलाई प्रमाणित गर्नुहुन्छ। नम्बर 1, आत्मसुधारमा ध्यान दिनुहोस्। यदि कसैले तपाईलाई अयोग्य भनेका छन् भने आफूलाई योग्य बनाउनुहोस्। यदि कसैले तपाईलाई असफल देखाउन खोजेको छ भने सफल भएर देखाइदिनुहोस्। ज्ञान, सिप र आत्म अनुशासनलाई बलियो बनाउनुहोस्। जब तपाई आफै उत्कृष्ट बन्नुहुन्छ तब अरूको आलोचना महत्त्वविहीन बन्छ। नम्बर 2, समयलाई सही रूपमा प्रयोग गर्नुहोस्। बदला लिने सोच राख्दा हामी उही कुरामा अल्झिरहन्छौँ, तर समयलाई आत्मविकासमा लगानी गर्ने हो भने त्यही समय भविष्य बनाउन उपयोग हुन्छ। सफल मानिसहरू अरूलाई हराउने प्रयास गर्दैनन्, बरु आफ्नै लक्ष्यमा केन्द्रित हुन्छन्। नम्बर 3, आत्मविश्वास र धैर्य अपनाउनुहोस्। तपाईको सफलता नै तपाईको बलियो प्रतिवाद हो। केही समय लाग्न सक्छ, तर जब तपाई बदलिएर अगाडि बढ्नुहुन्छ तपाईलाई कमजोर देख्नेहरू नै तपाईको प्रशंसा गर्न बाध्य हुन्छन्। धैर्यतापूर्वक आफ्नो लक्ष्यमा अघि बढ्नुहोस्। नम्बर 4, क्षमा गर्ने साहस राख्नुहोस्। बदला लिन खोज्ने मानिस कमजोर हुन्छन्, तर जसले क्षमा गर्न सक्छन् उनीहरू वास्तविक शक्तिशाली हुन्छन्। क्षमा गर्दा मन हलुका हुन्छ, आत्मशान्ति मिल्छ र तपाई अगाडि बढ्न सक्षम हुनुहुन्छ। इतिहासका उदाहरणहरू। इतिहासमा धेरै महान व्यक्तित्वहरू छन् जसले बदला लिनुको सट्टा बदलिएर देखाएका छन्। नम्बर 1, महात्मा गान्धी। गान्धीलाई बेलायतीले कैयौँ पटक गिरफ्तार गरे, अपमान गरे, तर उनले हिंसात्मक प्रतिशोधको बाटो नअपनाई अहिंसा र सत्याग्रहको मार्ग अपनाए। अन्ततः उनले भारतलाई स्वतन्त्रता दिलाए। नम्बर 2, नेल्सन मण्डेला। 27 वर्ष जेलमा बिताएपछि पनि उनले श्वेत अल्पसंख्यक सरकारसँग बदला लिने सोच राखेनन्, बरु उनले दक्षिण अफ्रिकामा मेलमिलाप र शान्तिको सन्देश फैलाए। नम्बर 3, एपीजे अब्दुल कलाम। उनी गरिब परिवारबाट आएका थिए। धेरैले उनलाई कमजोर ठाने, तर उनले शिक्षा, विज्ञान र परिश्रमको सहायताले आफूलाई प्रमाणित गरे। अन्ततः उनी भारतका राष्ट्रपति पदसम्म पुगे। बदला लिने सट्टा बदलिएर देखाउनु नै सही बाटो हो। आत्मविकास, मेहनत, धैर्य र सकारात्मक सोचको बलमा हामी हाम्रो आलोचकहरूलाई सप्रयास चकित पार्न सक्छौँ। बदला लिएर केही समयको सन्तोष प्राप्त हुन सक्छ।
तर बदलिएर देखाउँदा जीवनभरको सफलता मिल्छ। त्यसैले अरूको नकारात्मक सोचबाट प्रभावित नभई आफूलाई सुधारौँ, सफल पारौँ र सफलता प्राप्त गरौँ र संसारलाई देखाइदियौँ। बदला होइन, परिवर्तन नै वास्तविक जीवनको शक्ति हो। जीवनमा परिवर्तन सम्भव छ, तर बदला लिनु भनेको अक्सर नकारात्मक सोचको परिणाम हो। जब कसैले हामीलाई अन्याय गर्छ, अपमानित महसुस गराउँछ वा कमजोर देखाउन खोज्छ, तब हाम्रा भावनाहरू आक्रोशित हुन्छन् र बदला लिने भावना पैदा हुन्छ। तर बदला लिनु भनेको केवल प्रतिशोध मात्र हो, जसले अन्ततः हामीलाई पनि मानसिक रूपमा क्षति पुर्याउँदछ। यसको साटो यदि हामी आफैलाई सुधार्न, आफ्नो कमजोरीहरूलाई मजबुतमा बदल्न र सफलताको जवाब दिन्छौँ भने त्यो नै असल जित हो। जब कसैले तपाईलाई कमजोर देखाउन खोज्छ, तब प्रतिशोध गर्नुको सट्टा आफूलाई यतिसम्म बनाउनुहोस् कि ऊ आफै लज्जित होस्। जब कसैले तपाईको मूल्याङ्कन गर्न सक्दैन, तब आफूलाई त्यस्तो स्तरमा पुर्याउनुहोस् कि तपाईको अपेक्षा गर्न सक्ने अवस्था नै नरहोस्। समाजमा धेरै मानिसहरू हुन्छन् जो तपाईको प्रगति रोक्न चाहँदैनन्, तपाईलाई पछाडि तान्न खोज्छन् वा तपाईको असफलताबाट रमाइलो लिन्छन्। तर यदि तपाई बदला लिन चाहनुहुन्छ भने उत्तम बदला भनेको सफल हुनु हो। बदला लिने मानसिकता राख्नेहरूसँग लडेर समय नबर्बाद गर्नुहोस्, बरु आफ्नो लक्ष्यमा प्राप्त गर्न, आफ्ना सिपहरू सुधार्न र आफूलाई उत्कृष्ट बनाउन समय लगाउनुहोस्। इतिहास गौरव छ, किनकि साँचो विजेता भनेको बदला लिनु होइनन्, तर आफूलाई बदल्नेहरू हुन्। उदाहरणका लागि धेरै जस्तो सफल व्यक्तिहरूले समाजबाट आलोचना, अपेक्षा र अस्वीकृति भोगेका छन्, तर तिनीहरूले ती कुराहरूलाई प्रेरणाको स्रोत बनाएका छन्। सफलताको शिखर चुमेर उनीहरूले आफ्नो आलोचकहरूलाई जवाब दिएका छन्। जब तपाईलाई कसैले कमजोर बनाउने प्रयास गर्छ, तब आफैलाई यति बलियो बनाउनुहोस् कि उनीहरूकै शब्दहरू गलत साबित होस्। जब कसैले तपाईलाई असफलताको संज्ञा दिन्छ, तब आफ्नो मेहनत, लगनशीलता र अडानले देखाइदिनुस् कि तपाईको अस्तित्व सधैँभरि सम्झन लायक छ। बदला लिएर आफूलाई नकारात्मकको दलदलमा नडुबाउनुहोस्, बरु बदलिएर अगाडि बढेर सफल भएर आफूलाई प्रमाणित गरेर देखाउनुहोस्। जीवनमा सबैभन्दा ठुलो जित भनेको बदला लिने होइन, तर आफूलाई यति अगाडि पुर्याउनु हो कि जसले तपाईलाई कमजोर देखाउन खोजे उनै पछुतो मानोस्। त्यसैले हामीले आजैदेखि कसैलाई बदला होइन, बदलिएर देखाउनु पर्छ।